नमस्कार, गुड मर्निङ, जोजोलपा। म हुँ राधा प्रधान फ्रम कालिम्पोङ। अनि हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ है। र आज भने चाहिँ हामी बिहानै उठेर घरबाट लागेको 1 घन्टा भयो। र अहिले चाहिँ हामी चाहिँ यो दार्जिलिङ जाने बाटोमा छौँ। र अहिले यो एरियाको नाम चाहिँ पेसोक हो है। र यहाँनिर चाहिँ एकदमै उकालो बाटो, उकालो बाटो हामी यसरी जाँदैछौँ। अनि यहाँनिर चाहिँ टी गार्डन, वरिपरि टी गार्डनहरू छ। टुरिस्टहरूलाई यसो भुलाउने ठाउँहरू बनाएर होइन, भ्यू पोइन्टहरू बनाएर, फोटो खिच्ने ठाउँहरू बनाएर मजाले यहाँनिर यस्तो जग्गाहरू छ है। र हामी चाहिँ कालिम्पोङदेखि हामी जहाँ जाँदैछौँ त्यो जग्गाको नाम चाहिँ सुके त पुग्नु पर्दैन। हामी जोरबङ्गलादेखि ओह्रालै जान्छौँ, त्यहाँ सुके चाहिँ पुग्नु पर्दैन। सुकेदेखि अलिक यता लाप्चे, अर्को चटाइधुरा नि सम्झिने, चटाइधुराहरू भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ। त्यहाँनिर चाहिँ के भनेदेखि हाम्रो आफन्त खस्नु भएको छ र है, त्यहाँनिर चाहिँ अब हामी पछि चाहिँ अब अलिक आउनु हामीलाई उयो असुविधा हुन्छ, हाम्रो पनि घरमा अब त्यस्तै उयोहरू छ भनेर चाहिँ हामी अहिले नै सम्झिने र म चाहिँ यहाँ दिपक भाइको गाडीमा चाहिँ जाँदैछौँ है। दिपक भाइको गाडीमा जाँदैछौँ र अहिले चाहिँ हामी यहाँ माथि पेसोकको त्यहाँ उकालोमा जाँदैछौँ। कालिम्पोङदेखि लगभग 60-65 किलोमिटर त पर्छ है भाइ, पर्छ होला हौ है, त्यति चाहिँ पर्छ होला। हामी चाहिँ जाँदैछौँ र बिहानै छ यसो साइड पनि फेरि माथि निकाल्ने, त्यो भएर चाहिँ हामी बिहानै निस्केको घरबाट, 1 घन्टा चाहिँ भयो हामी निस्केको। हस् त साथीहरू, हेर्दै गर्नुहोस् होला हाम्रो पार यहाँनिर है बाटो यस्तै छ, सानो बाटो भए पनि घुम्दै फिर्दै जाने बाटो छ है, नागबेली बाटो भएको। र यसरी नै पहाडलाई चिर्दै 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 दार्जिलिङ पुग्ने बाटोहरू चाहिँ बनाइदिएको छ है। पहिला पहिलाको इन्जिनियरहरूले बनाएको बाटोहरू यो। कहाँनिर चाहिँ हाम्रो दिपक भाइ, दिपक भाइ हाम्रो तल्लोबाट भाइ, यो गाउँ चाहिँ अब छोडिएकै छ भनौँ न, समाज मात्रै भित्र हो। र भाइ यसरीबाट चाहिँ गाडी जाँदैछ, कुकुरले बाटो नछोडेको। लु हामी चाहिँ लामाहट्टा आइपुग्यो। यो चाहिँ एकदमै सल्लाहघारीहरू, पुरानो सल्लाहघारीहरू अझै पनि अब छ अलिक चाहिँ। फरेस्टहरूले एकदमै यहाँनिर चाहिँ देखरेख गर्ने गर्दछ। यहाँनिर चाहिँ एकदमै टुरिस्ट पोइन्ट पनि छ, घुम्ने ठाउँहरू है, धेरै राम्रो। त्यही त, यसको जग्गाको नाम चाहिँ के होला नि? चटाइधुराको चाहिँ माथि हामी रोडमा छौँ अहिले भन्नुपर्दाखेरि यहाँनिर होइन, यो रोडमा। अनि यतानिर चाहिँ ओभर ब्युटिफुल भ्यू देखिरहेको छ। र हामी चाहिँ एकछिन यहाँनिर गाडीबाट उत्रेर चाहिँ हामीले फोटो खिचेको है। कस्तो दामी देखेको नि। खै कुन त नि, कता हो? सुक्यो हो? ए अँ, के दामी देखेको है। ल हेर्नुहोस् त यहाँनिर कति दामी देख्यो बाटो। र हामी चाहिँ यता भएर आएको, यतापट्टिबाट आएको यसरी। हेर्दा यहाँ फुल।
आमामामा फुल
होला है फोटो खिचेको है।
के नि हुँदैन हौ। बाफ्रे क्या दामी फुलेको, बाफ्रे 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 बाफ्रे। लु है, दार्जिलिङमा चाहिँ यो चाहिँ बेगुनिया चाहिँ ओभर फुलेको रहेछ। कसको घर होला? आमामामामा ल बाफ्रे क्या दामी हो।
के दामी फुलेको रहेछ अन्त।
आमामामामा लु अन्त look at the view, beautiful दार्जिलिङको भ्यू।
क्या मजाले फुलेको रहेछ हौ।
लगभग लगभग आइपुग्यौँ हामी। यतैनिर हो न, बाटो चाहिँ अलिकति सानो। कता हो घर अब सोध्दै आउनुपर्छ। अलिकति मान्छे गजङ गजङ भएको थियो हुन त अब यति बेला भयो, निकाल्ने बेलामा त मान्छे त धेरै होला नि।
बाटोको छेउमा छ कि अलिक तल दायाँ बायाँ छ?
उयो तल सोधौँ, उयो तल।
उयो आउँदै मान्छे सोध्नु नि। यो त दुनियाँ भएको रहेछ ल।
ए हजुर, ए ल हिँडेर जानुपर्ने रहेछ।
यस्तो तेर्सो जानु? ए हुन्छ।
ए लु यताबाट हिँडेर जानुपर्ने रहेछ। ल ल अब हामी चाहिँ यहाँबाट गाउँको बाटो है, यस्तो सर्टकट रहेछ हिँडेको। लु यहाँनिर बन्दकोपी फलेको हेर्नु त यहाँ।
बन्दकोपी।
ए हो मन्दिर रहेछ यहाँनिर। अन्त के अचम्म हौ यहाँनिर। हामीले यहाँबाट उकालो लागेको। अन्त यो चाहिँ कुन चाहिँ सिमी चाहिँ हो, छुनुहुन्छ कि हुँदैन अर्काको फेरि है। हेर्नु त यहाँ सिमीको फुल फुलेको। ए हो ऊ माथि नि यस्तो फुलिरहेको छ। कुन चाहिँ सिमी हो? ऊ डेलिया फुलेको यहाँ। कुखुराहरू रहेछ मजाले। त्यो के बाटो हो भने दिदी यो त? पुबुङ फाटक, पुदुङ, पुबुङ पुबुङ फाटककै नजिकमा छौँ हामी है। अनि त्यहाँबाट सबैजना माथि जानुभएको छ, जहाँनिर के अरे
यसो घुमेर हिँड्नुपर्छ।
हजुर जहाँनिर अब फिनेल गर्ने ठाउँ छ है, मान्छे राख्ने ठाउँमा सबैजना जानुभएको छ। र हामी चाहिँ अलिकति छिटो फर्क्यौँ भनेर चाहिँ हामी चाहिँ निस्केको भन्नुपर्दाखेरि
यत्रो यत्रो छ, कस्तो चिटिक चिटिक छ हौ, चिटिक परेको।
रोड आइपुग्यो। लु यहाँ मुनि यो मुनि गाउँ घर होइन, हामी जहाँ खसेको थियो, खस्नु भएको थियो त्यहाँनिर आएको यो घरमा। यो पनि उनीहरूको हो। र हामी चाहिँ यताबाट घुमेर यसो भएर आएको। यो चाहिँ मेन रोडमा आइपुग्नु लाग्यो हामी। ल हेर्नुहोस् है बेगुनिया फुलेको। बाफ्रे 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 बाफ्रे। ए हेर्नु नि यहाँ कस्तो भयङ्कर चाहिँ फुलेको, बाफ्रे। लु यहाँ माथि राखेको रहेछ राख्नु चाहिँ कि, तर हामी चाहिँ गयौँ न, जुगा पुरा लाग्छ अरे यहाँ माथि चाहिँ, अनि त्यो भएर गयौँ न हामी। ल यहाँ चाहिँ हाम्रो दिदीको घर हो। यो चाहिँ चटाई धूरा, चटाई धूरा यहाँबाट चाहिँ सन्दकपुरहरू जान्छ है दिदी?
सन्दकपुर जान्छ,
सन्दकपुरहरू जाने बाटो, माने भन्ज्याङ के अरे सन्दकपुर।
माने भन्ज्याङ जान्छ, माने भन्ज्याङबाट उता।
अन्त लु यो चाहिँ कहिलेको इस्कुस,
यो रोप्नु राखेको हौ, यो पालिकै हो।
पहिलाको कि यो पालिको? नारायण, लु यहाँ त इस्कुस उम्रेर नि यस्तो भइसकेछ।
मैला पोचिन्छ है।
लु यो चाहिँ माथि लेकतिर हुने फुल, हिउँ परेको ठाउँतिर फुल्ने फुल हो यो चाहिँ। यो हाम्रोतिर चाहिँ गरममा हुँदैन।
यो माथि माने भन्ज्याङको माथिबाट लिएको हौ।
ए हो, कस्तो मजाले फुलिरहेको रहेछ।
ल ल।
हस् हस् हुन्छ। ए यो चाहिँ चिम्पिम फल्दैछ, चिम्पिम।
छ नि त यो चाहिँ फेरि अर्कै बनाउँछ।
लु यो टर्निङतिर नउभौँ है।
साँच्ची नै गाडी आएको आएकै छ, डर पो लाग्छ म त। दियो भने छैन गाडीले।
ल अब हामी चाहिँ गएको।
के भएको मान्छेहरू है, बिगार चाहिँ गरिहाल्नु पर्ने।
फगी लागेर चाहिँ यस्तो भएको चाहिँ। लु जाउँ, यो तपाईँको ब्याग पनि ल्याइदिएँ। लु दिदी बाई बाई
ए बाई माजु त्यो उस पानी लाँदैन?
पऱ्यो।
त्यो त यहाँ काम सकेर मात्रै ल्याउनु। लु जानुपर्छ
लु दिदी नै हो, हुन्छ गएँ ल, बाई बाई। लु यहाँको वेदर चाहिँ यस्तो छ है, डल्लै फगी लाएर। यो एरिया त तर विन्टरमा नि यस्तै हो है, समरमा नि यस्तै हो, विन्टरमा नि यस्तै हो।
सामान पनि यति नै।
हस् त साथीहरू, हामी यहाँबाट चाहिँ तल मोरो घरबाट चाहिँ एकछिन यहाँनिर दिदीलाई भेट्नु आएको थियौँ है। र अब हामी चाहिँ फर्केको कालिम्पोङतर्फ चाहिँ लागिसक्यौँ हामी। अब हामी कति बजीतिर पुग्छ भाइ? 12 साढे 12 है, 12 साढे 12तिर हामी कालिम्पोङ पुग्छौँ। हस् त साथीहरू, बाटोमा अब त के खिच्नु र, सबै खिचिहाल्यो अघि नै। अब अहिले यसो हेरौँ, नौलो केही नयाँ नौलो केही देखेछ भने चाहिँ भिडियो निकाल्नेछु साथीहरू। ओके त लु आमामामामामा, लु लप्चू आइपुग्यो हामी चाहिँ भर्खर। बटारी अलग्गै अलग्गै लान्छु म। कसरी हो त्यो? भिडियो कल गर्नुहोस् न अन्त,
80 रुपियाँ हो।
भिडियो कल गर्नुहोस् त। लप्चूबाट चाहिँ हामी हिँड्यौँ, बस अलिकति अहिले माथि दोकानमा निस्केर चाहिँ हिँड्यौँ। पुरानो गाडी रोक्ने ठाउँहरू चाहिँ यता हो। त्यो माथि माथितिर हेर्नु न कस्तो दामी बनाइसकेको छ है। त्यो घोडाहरू अहिले त पुरा हिँड्दो रहेछ नि त्यहाँनिर, घोडाहरूलाई क्या यो टुरिस्टहरूलाई लिएर।
इन्चुले भ्यू पोइन्ट
जान्छ माथिबाट झर्छ। पहिला त यताबाट यताको माथिबाट चढ्नु थियो।
एकछिन ल, पर्दैन।
हेर्नु त, पाइप पनि सानो रहेन रहेछ। ए ऊ ल, यहीँको गर्दो रहेछ। राम्रो विधि गर्नु पनि पाउँछ क्या त पानी। ऊ पाइप हेर्नु त त्यहाँ, लु पाइप हेर्नु ए यहाँनिर आउँछ।
टिस्टा।
आम्मा, यो चाहिँ सबै सिलगढीको बाटो हेर्नु त, यहाँनिर सिलगढी जाने बाटो। बाफ्रे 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 बाफ्रे, खोलै खोला खोलै खोला। ल ऊ माथि एनएसपिसीले रेलवेले गरेको यो रेलवेको लुकहरू सक्छ। र साथीहरू, हामी यहाँ टिस्टाको पुलमा छौँ। हल्का यहाँनिर भिडियो गरेको एकदमै फ्रेस भएर। ल जाउँ भाइ, निस्किनु भएन, फोटो खिचिदिन्थ्यो नि टिस्टाको पुलमा।